हेलो, नमस्ते सबैजनालाई। स्वागत छ युट्युब च्यानलमा। सदाझै नेप्सेको डेली टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु तपाईँहरू समक्ष। बधाई छ सबैजनालाई। हाम्रो चाहिँ अलिकति मार्केट तलतिर जाने हो कि फेरि पनि भन्ने एउटा जुन डर थियो त्यसको बावजुद मार्केट माथितिर फर्केको छ। आजको भिडियोमा चाहिँ मैले अब मार्केटमा हामीले किन्ने कि बेच्ने, कस्तो डिसिजन लिने, कस्तो ट्रेडिङ सेटअप र मनस्थिति बनाएर बस्ने भन्ने विषयमा नेप्सेको आजको दिनको क्यान्डल अनुसार म तपाईँहरूलाई चाहिँ एउटा एनालाइसिस गरेर केही सजेसनहरू अथवा केही स्ट्राटेजीहरू दिने कोसिस गर्नेछु। कृपया भिडियोको अन्तिमसम्म बसेर साथ दिनुहोला। आजको हिजोको भिडियोमा मैले बताए जस्तै गरी यो चाहिँ रेड क्यान्डलभन्दा माथि क्लोजिङ जुन 2749भन्दा माथि क्लोजिङ दियो भने अथवा दिने जस्तो छाँटकाँट देखियो भने तपाईँहरू आजै पनि इन्ट्री गर्न सक्नुहुन्छ अथवा दिइसकेपछि पनि इन्ट्री गर्न सक्नुहुन्छ भनेको थिएँ। म बताएँ, यहाँ हेर्नुहोस्, हाम्रो यो लेभलसम्म पुग्दै गर्दाको केसमा मार्केटको बढाइ अलिकति फरक थियो भने जब 2750को लेभललाई ब्रेक गर्यो त्यस पछाडि क्विकली माथि मार्केट गएर आजको क्लोजिङ 2784मा भएको छ र एउटा valid morning star candlestick pattern चाहिँ भ्यालिड फर्मेसन भएको छ। यस्तो खालको प्याटर्नको मतलब के हो भने अझ मार्केट अब माथितिर जान्छ भन्ने हो। र माथितिर जाँदै गर्दा पावरफुल बडी भएको क्यान्डल फर्मेसन भएको छ। यसले पनि थप माथितिर मार्केट जाने भन्ने सङ्केत गर्छ। हिजोको भन्दा अलिकति राम्रो भोल्युम आएको छ। भोल्युममा चाहिँ अलिकति चाहिँ अझै हामीलाई चाहिँ भोल्युम धेरै आउनुपर्ने जरुरी देखिन्छ। भोल्युम विगत केही टाइमदेखिको भोल्युम त्यति धेरै चाहिँ आउन सकेको छैन र अब फेरि एकचोटि मार्केट तपाईँको माथितिर जाने भन्ने सङ्केत चाहिँ प्रष्ट छ। अब हाम्रो रेजिस्टेन्स र टार्गेट तत्कालको लागि के हो त 2836देखि 2880सम्मको लेभल भनेको हाम्रो रेजिस्टेन्स हो अथवा टार्गेट अथवा सप्लाई जोन भनिन्छ। यो पोइन्टमा पुगेपछि बेच्नको लागि रेडी भएर तपाईँहरू पनि बस्न सक्नुहुन्छ अथवा अरू ट्रेडरहरू पनि बसिरहेका हुन्छन् भनेर बुझ्नु पर्यो। यदि अब हाम्रो ट्रेडिङ स्ट्राटेजी के हुन्छ भने यहाँ नपुग्दासम्म तपाईँको बिचैबाट फर्किने सम्भावना देखिँदैन, तलतिर झर्ने सम्भावना देखिँदैन, अब मार्केट माथि नै जाने सम्भावना देखिन्छ। तर अब बुझ्नु पर्यो 2836देखि 2880को बिचमा क्रिटिकल टाइम हो। मैले यहाँ बताएको थिएँ morning star candlestick pattern valid हुन साथ यहाँ इन्ट्री लिन सक्नुहुन्छ भनेर। अर्को इन्ट्री लिने ठाउँ भनेको 2880को लेभललाई ब्रेक गरिसके पछाडि हो अथवा ब्रेक गर्ने कन्फर्म भए पछाडि हो। यदि ब्रेक गर्यो भने माथि जाने हो भने इन्ट्री लिने, यतातिर इन्ट्री लिन सक्नुहुन्छ तपाईँहरू। यदि यसलाई ब्रेक गरेन र फेरि यही रिजनबाट तलतिर जान थाल्यो भने चाहिँ त्यो बेलामा के बुझ्नु पर्यो भने केही समय मार्केट साइडवाइजमा जानको लागि तर्खर गरेको छ कि अथवा यसरी यस्तो खालको प्याटर्न बनाउनको लागि चाहिँ तपाईँको तर्खर गरेको छ कि यस्तो खालको प्याटर्न बनाउन तर्खर गरेको हुन पनि सक्छ है। यो पनि बुझ्नु पर्यो। भनेको धेरै माथि पनि नजाने, धेरै तल पनि नजाने, तर हौसिएर लगानी गर्ने बानी बेला अझै पनि भएको छैन। हुन त यो कहिले पनि गर्नु हुँदैन, तर एकदमै फुल कन्फिडेन्सका साथ लगानी गर्ने हामीले कहिले त भन्दा एउटा चाहिँ 2880को सपोर्ट रेजिस्टेन्स चाहिँ ब्रेक भइसके पछाडि, त्यसपछि अर्को रेजिस्टेन्स छ 3000को लेभल र त्यसपछि फाइनली हाम्रो 3227को लेभल छ। यो हाम्रो क्रुसियल पोइन्ट हो 2836को लेभल। योभन्दा माथि अबको हायर हाई चाहिँ योभन्दा माथि बनाउन थाल्यो भने भ्यालिड मार्केट फर्केको भन्ने देखिन्छ। र सँगसँगै अर्को एउटा चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा के छ भने जुन एउटा पेन एन्ड प्याटर्न, यो प्याटर्नलाई अथवा चाहिँ डिसेन्डिङ वेजको प्याटर्न चाहिँ जब एउटा ब्रेकआउट दियो, यहाँ दिइसके पछाडि रिटेस्टिङ गरेको थिएन, मेजर करेक्सन देखिएको थिएन, त्यस पछाडि यो रिटेस्टिङ हो भनेर भन्न सकिन्छ 2868को लेभल। यो लेभललाई रिटेस्टिङ गरेर मर्निङ स्टार प्याटर्न फर्मेसन गरेर अनि त्यस पछाडि चाहिँ मार्केट अगाडि बढ्न थालेको भन्ने चाहिँ देखिन्छ। यो कुराकानी पनि भ्यालिड भयो भने हाम्रो प्रिभियस हाई र त्योभन्दा माथि सम्म मार्केट जाने भनेर देखिन्छ। सँगसँगै मार्केटको अरू कन्डिसनलाई पनि हामीले हेर्नु जरुरी छ। हल्ला र तपाईँको म्यानिपुलेसन र स्पेकुलेटिभ न्युजको भरमा चाहिँ कारोबार गर्ने काम नगर्नु होला। आफ्नो स्टडी र स्ट्राटेजी बनाएर त्यसैको आधारमा मात्रै कारोबार गर्ने बानी बसाल्नु होला। अर्को इम्पोर्टेन्ट कुरा मैले बारम्बार एडभान्स ट्रेनिङको बारेमा बताउन खोजेको छु। सम्भवतः मङ्सिरको 10 भित्रै एडभान्स ट्रेनिङ सुरु हुन्छ। तपाईँहरू कमेन्टमा के के एडभान्स ट्रेनिङको लागि राख्ने भनेर ती कुराहरू सजेस्ट गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँहरूले बुझ्न अप्ठ्यारो भएका कुराहरू केही छन् र केही राख्नुपर्छ जस्तो लाग्छ भने। र अर्को कुरा स्क्रिनमा दिएको छ, ई सेवाको आइडी दिएको छ। यदि तपाईँहरू अबको कन्ट्रिब्युसन बिगर इम्प्याक्टको लागि मैले बताएको छु, यो युट्युबबाट मैले तपाईँहरूलाई एक दुईवटा भिडियो दिनमा दिने बाहेकको अलिकति स्ट्रङ्गर, अलिकति चाहिँ लङ टर्म सोचेर एउटा वेबसाइट बिल्ड गर्न खोजेको छु, जसमा एकदम भेग वेबसाइट केही पनि हुँदैन, क्लियर कट वेबसाइट हुन्छ हाम्रो लागि चाहिने चिजको लागि, जस्तो वाच लिस्ट होला भोलिको लागि, अझ बाई सेल लिस्टहरू होला, ट्रेडिङको हिसाबले टेक्निकल एनालाइसिसको हिसाबले लिमिटेड स्टकहरूको बारेमा होला, इन्भेस्टिङ स्टकहरूको बारेमा हुन्छ, अनि इन्भेस्टिङ गर्ने कुन बेलामा एक्जिट गर्ने, कुन बेलामा बाई गर्ने, यस्ता सिग्नलहरू दिइरहेका स्टकहरूको कुराहरू होला, यस्ता किसिमका कुरा। र विशेष गरी तपाईँहरूको क्यापेसिटी बिल्डअपकै लागि भनेर ट्रेनिङ रिलेटेड चाहिँ बेसी कन्टेन्टहरू हुन्छ त्यहाँ। त्यहाँ एडभान्स तपाईँको यही ट्रेनिङलाई पनि मैले फेरि रिस्ट्रक्चर गरेर फेरि बेसिकदेखि ट्रेनिङ सुरु पनि त्यहाँ चाहिँ गर्ने विचार बनाएको छु, जुन अझै हाई क्वालिटीमा हुन्छ भने तपाईँको कन्टेन्ट सिमिलर हुन सक्ला तर मोर स्ट्रक्चर हुन सक्यो है। त्यो पनि एउटा माइन्ड मेकअप बनाइराखेको छु र अरू भनेको अपडेटका कुराहरू म तपाईँलाई बताएँ नै। त्यो एउटा क्याम्पेनको लागि यदि तपाईँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ होइन, यो च्यानलले चाहिँ धेरै इफेक्ट गरेको छ, केही कन्ट्रिब्युट गरौँ भन्ने चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा दिएको इसेवाको नम्बरमा तपाईँहरू को इसेवा अकाउन्टमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। What ever तपाईँलाई जति मन लाग्छ, जे मन लाग्छ, यो तपाईँहरूको रिक्वेस्टको आधारमा मैले यो प्रोग्राम चाहिँ अहिले सुरु गरेको हो। र सँगसँगै यदि तपाईँहरू पठाउनु भयो भने चाहिँ त्यही दिएको नम्बरमा वाट्सएपमा एउटा रिसिप्ट पठाइदिनु होला, मैले चाहिँ अथवा यति पठाएको छु है भनेर चाहिँ नोट गराइदिनु होला, त्यो एउटा चाहिँ रेकर्डको लागि। र यति भने अब सँगै दिएको एट्याच गरेको फेसबुकको ग्रुपमा जोइन हुनुहोला हामी। अनि अर्को कुरा भनेको सिक्नु होला, सिक्दै अगाडि बढ्ने चाहिँ बानी बसालौँ, नमात्यौँ नआत्यौँ। आगामी ट्रेडिङ दिन ट्रेडिङ हप्ता राम्रो रहोस्, सुखद रहोस् भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। नमस्ते।